नमस्कार, अनिको टेलिभिजन र रेडियो अनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। मिडिया काउन्सिल विधेयकलाई संसदको प्रक्रियामा नै नल्याउन माग। नापतौल विभागद्वारा 6000 ट्याक्सीको मिटर भाडा समायोजनपछि सुरुमा 15 रुपैयाँ र 1 किलोमिटर गुडेपछि 53 रुपैयाँ उठ्ने। सगरमाथाको उचाइ नाप्न गएको नापी विभागको टोली सगरमाथाको शिखरमा, टोलीद्वारा शिखरमा जीपीएस उपकरण जडान। अमेरिकी राष्ट्रपति ट्रम्पलाई चीनसँगको व्यापार युद्ध बन्द गर्न विख्यात जुत्ता कम्पनीहरूको सुझाव, समाधानको बाटो खोज्न आग्रह। र प्रथम रारा ट्रेल रन प्रतियोगिताको उपाधि दुर्गा बहादुर बुढाले जित्न सफल। प्रतियोगितामा नेपाली सेनाको देशभरिका 130 खेलाडी सहभागी। अब खबर। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले सरकारमाथि राज्य नियन्त्रित प्रेस बनाउन खोजेको आरोप लगाएको छ। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक स्वीकार्य नभएको भन्दै उसले सदनमा प्रवेश नै नगराउन माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेस सचेतक पुष्पा भूषालले संविधानको मूल्य मान्यता विपरीत विधेयक पाएको बताउनुभयो। उहाँले विधेयकलाई संसदको प्रक्रियामा नै नल्याउन माग गर्नुभयो।
हाम्रो संविधान, हामीले प्राप्त गरेको संविधान जसमा अभिव्यक्ति र विचारको स्वतन्त्रता, पत्रकारिताको स्वतन्त्रता, सूचनाको हक भनेर संविधानमा लेखिसकेको परिप्रेक्ष्यमा नेपाल सरकारले संविधानको मूल्य मान्यताको विपरीत आएर अहिले मिडिया काउन्सिल एक्ट अहिले विचाराधीनको रूपमा अगाडि सारेको छ। यसबाट सरकारले राज्य नियन्त्रित कानुन बनाउन खोजेको छ, राज्य नियन्त्रित प्रेस बनाउन खोजेको छ र सरकारको विरुद्धमा यदि कसैले पनि कुनै पनि प्रेसले कुनै अभिव्यक्ति दियो भने, कुनै नेपाली जनताले सरकार र यो शासनको विरुद्धमा आवाज उठायो भने त्यो आवाजलाई दबाउनको लागि र मुलुकको लोकतन्त्रलाई भय र त्रासको वातावरणमा प्रवेश गराउनको लागि सरकारले जुन किसिमको विधेयकलाई संसदमा प्रवेश गराएको छ त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ।
नेपाली काङ्ग्रेसले गठन गरेको छाया सरकारप्रति सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीका सांसद महेश बस्नेतले व्यङ्ग्य गर्नुभयो। उहाँले काङ्ग्रेसले सरकारसँग संवाद र सहकार्य गर्नका लागि नै छाया सरकार गठन गरेको होला भने आफूलाई लागेको बताउनुभयो। सांसद बस्नेतले छाया सरकारको कार्यकाल 20-30 वर्ष रहोस् भन्ने शुभकामना दिनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले छाया सरकार बनायो भन्ने कुरा सुन्यौँ। कतिपय बुद्धिजीवीहरूले सत्ता स्वादभन्दा बाहिर रहन नचाहने काङ्ग्रेसको स्वभावको कारणले यो सरकार गठन भयो भन्ने पनि विश्लेषण गरे। म त्यो विश्लेषणमा सहमत छैन। काङ्ग्रेसले संवाद र सहकार्यको अभियानलाई अगाडि बढाउन निम्ति यो सरकार बनायो भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले काङ्ग्रेसले संवाद र सहकार्यको प्रक्रियालाई अगाडि बढाओस्, रचनात्मक प्रतिपक्षको भूमिका खेलोस् र आलोचनात्मक समर्थन गरेर अगाडि जाओस् भन्न म चाहन्छु। छाया र दायाँ बायाँ गरेर झन्डै 48 सदस्य मन्त्रीमण्डल बनाएको रहेछ। म सबै मन्त्रीज्यूहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
राजपा नेपालका सांसद प्रमोद शाहले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो।
यस किसिमको आन्दोलनमा त्यतिखेर जनताको लागि गरेको आन्दोलनमा यो दाहाल, ओली र प्रचण्ड भट्टराईले गरेको आन्दोलन जनताको लागि थियो भने त्यतिखेर यत्रो जना शहीद हुँदा पनि एकजना पनि थुनिएको अवस्था छैन सभामुख महोदय। तर आज बडा दुःखको साथ भन्नुपर्दा आफ्नो पहिचान, आफ्नो स्वाभिमान र आफ्नो अधिकारको लागि आन्दोलन गर्ने र सार्वभौम सम्पन्न अधिकार जनतामा हुँदाहुँदै पनि जनताबाट निर्वाचित सांसद रेशमलाल चौधरी आज एउटा थारूको बच्चा भएकै कारणले आज जेल थुन्नुपर्ने अवस्था।
संसद बैठकको सुरुमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मिडिया काउन्सिल विधेयकको विरोधमा र प्रतिपक्षी राजपाले मधेस र थोरहट आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै संसद अवरुद्ध गरेका थिए। सभामुख कृष्णबहादुर महराले सरकारको ध्यानाकर्षण गराएपछि सदनको कारबाही अगाडि बढेको थियो। संविधान निर्माणमा योगदान पुर्याएको भन्दै सरकारले 2064 र 2070 का संविधान सभा सदस्यहरूलाई गणतन्त्र दिवसको अवसरमा संविधान सभा पदक प्रदान गर्ने भएको छ। गणतन्त्र दिवस 2076 को अवसरमा जेष्ठ 16 गते राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले पदक प्रदान गर्ने भन्दै सबै तत्कालीन सबै सभासदलाई अनिवार्य उपस्थितिका लागि सार्वजनिक सूचना प्रकाशन गरेको छ। त्यस्तै राष्ट्रपति कार्यालयमा उपस्थित हुनुका लागि आआफ्नो परिचय पत्र सहित जेष्ठ 9 देखि 14 गतेसम्म गृह मन्त्रालयको विभूषण शाखामा प्रवेशपत्र लिन सबैलाई आग्रह गरिएको छ। प्रवेशपत्र लिएकालाई मात्रै शीतल निवासमा प्रवेश गराइने गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले संविधान निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएका संविधान सभा निर्वाचन 2064 र 2070 का सभासदहरूलाई राष्ट्रपतिद्वारा विभूषित गरिने भएकाले यसै सूचनालाई आधार मानेर प्रवेशपत्र लिन आग्रह गर्नुभएको छ। सरकारले यस वर्ष गणतन्त्र दिवस 3 दिन भव्य रूपमा मनाउने निर्णय गरेको छ। यस्तै सञ्चार मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत गणतन्त्रको संस्थागत विकासका लागि विभिन्न सूचनामूलक सन्देशहरू लोक कल्याणकारी विज्ञापनको रूपमा साताव्यापी प्रकाशन गर्ने निर्णय समेत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्व असुलीमा सदाचारिता कायम राख्न राजस्व विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत ल्याइएको स्पष्ट पार्नुभएको छ। बुधबार राजस्व चुहावट अनुसन्धान र नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाइएका प्रश्नको जवाफ दिने क्रममा उहाँले स्वच्छ राजस्व प्रशासन कार्यालय कायम गराउन राजस्व विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा राख्दा सहज भएको पनि स्मरण गराउनुभयो। उहाँले कर चुहावट गर्ने कर्मचारी वा व्यवसायीलाई भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग ऐन, निजामती कर्मचारी ऐन अनुसार सरकारले कारबाही गरिरहेको पनि बताउनुभयो।
यो विभाग प्रधानमन्त्री कार्यालयमा रहेको भन्ने विषयलाई मैले सुरुमै विरोधको प्रस्ताव आउँदाखेरि नै मैले भनेको थिएँ कि यो एउटा राजस्व प्रशासनमा सदाचारिता आओस् र नियन्त्रण र सन्तुलन कायम रहन सकोस्। गत एक वर्षमा विभिन्न ठाउँमा राजस्व सम्बन्धी भएका अनियमितताहरू, त्यसमा संलग्न कर्मचारीहरू, व्यवसायीहरू धेरै ठूलो सङ्ख्यामा अहिले चाहिँ कानुनको दायरामा आइसकेका छन्। त्यसो हुनाले पनि यो कार्यालय प्रधानमन्त्री कार्यालय मातहत रहँदाखेरिको प्रभावकारिता राजस्वमा र चाहिँ राजस्व प्रशासनमा सुशासन कायम गर्ने क्रममा देखिन थालेको छ। र अब यसलाई अझ व्यवस्थित गर्दै लैजानलाई खास गरी जरिमानाका कुराहरू, मुद्दा चलाउने कुराहरू, प्रदेश र स्थानीय तहमा राजस्व सङ्कलन गर्दाखेरि त्यहाँ राजस्व चुहावट भयो भने त्यसमा कारवाही गर्ने कुराहरू सबैलाई समेटेर चाहिँ यसलाई अझ परिमार्जित गर्नलाई यो संशोधन विधेयक प्रस्तुत गरिएको छ।
उहाँले राजस्व विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत आएपछि राजस्व हिनामिना गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सफलता हात पारेको दावी पनि गर्नुभयो। उहाँले कर छली गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने चेतावनी दिनुभयो। सगरमाथाको उचाइ नाप्न गएको नापी विभागको टोली सगरमाथाको शिखरमा पुगेको छ। विभागको टोली बुधबार बिहान 3:15 सगरमाथा शिखरमा पुगेको पर्यटन विभागले जनाएको छ। विभागका उपसचिव खिमलाल गौतमको नेतृत्वमा टोली शिखरतर्फ गएको थियो। टोलीका सदस्य रबिन कार्की सहित क्लाइम्बिङ गाइड छिरिङ जाङबु शेर्पा लगायतले शिखरमा पुगेर GNNS GS set गर्ने काम सम्पन्न गरेको विभागको टोलीलाई आरोहण व्यवस्थापनको जिम्मा लिएको पिक प्रमोसन प्रणालीका निर्देशक आङ बाबु शेर्पाले जानकारी दिनुभयो। उनीहरू फर्केर साउथ कोल आइसकेका छन्। बिहिबारसम्ममा आधा शिविरमा आइपुग्ने पिक प्रमोसनले जनाएको छ। शिखरतर्फ जानु अघि टिम लिडर गौतमले कम्तीमा आधा घण्टा शिखरमै काम गर्नुपर्ने भएकोले राति नै शिखरमा पुग्नुपर्ने चुनौती रहेको बताएको छ। शिखरमा GPS set गरेसँगै अन्य विभिन्न स्थानमा राखिएको नियन्त्रण बिन्दुहरूसँगको सम्बन्ध कायम गरिएको छ। अब जीपीएसमा सेट भएका तथ्याङ्कहरूको आधारमा संसारका दर्जनौं वैज्ञानिकहरूले यसलाई गणितीय र ज्यामितीय हिसाबले अध्ययन गरी उचाइ टुङ्गो लगाएर पुष्टि गर्ने, त्यसका लागि कम्तीमा अझै 6 महिना लाग्नेछ। नेपाल सरकारले पहिलो पटक सगरमाथाको उचाइ मापनका लागि नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभागले आफ्नै स्रोत साधनबाट सगरमाथाको उचाइ मापन कार्य अगाडि बढाएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट सरकारले जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउन खोजेको आरोप लगाउनु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको आइबिआरडीमा बुधबार आयोजित कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले मुलुकलाई कम्युनिस्ट सरकारले अधिनायकवादतर्फ धकेलेको आरोप लगाउनुभयो। सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति इङ्गित गर्दै उहाँले सरकारले पञ्चायत राज्यको कानुन ल्याउन खोजेको टिप्पणी गर्नुभयो। उहाँले सरकारका अलोकतान्त्रिक कदम र कदमहरूका विरुद्ध कार्यकर्ता र जनतासँग अन्तर्क्रिया गरेर नेतृत्वलाई सजग पार्न आफू जागरण अभियानमा निस्किएको बताउनुभयो। न्याय, निष्पक्षता र पारदर्शिता भयो भने काङ्ग्रेस बलियो हुने बताउँदै उहाँले पार्टीलाई कसरी बलियो बनाएर लैजाने भनेर कार्यकर्ता र जनताको भावना बुझ्न जरुरी रहेको बताउनुभयो। पृथ्वी राजमार्गमा बस सञ्चालक समितिले बुधबारदेखि पोखराबाट भारतको उत्तराखण्डको राजधानी देहरादुनसम्म सिधा बस सेवा सञ्चालन गरेको छ। समिति अन्तर्गतको मोडर्न इरा टुर्स एन्ड ट्राभल्सले विगत 12 वर्षदेखि दैनिक भारतको राजधानी नयाँ दिल्लीसम्म बस सञ्चालन गर्दै आएकोमा देहरादुनसम्म थप सेवा सुरु गरेको हो। उक्त सेवाको शुभारम्भ गर्दै समितिका अध्यक्ष एन कुमार साईले सिधा बस सेवा सञ्चालनबाट भारतीय पर्यटकलाई नेपाल भ्रमणमा आउन सहज हुने र पोखराको पर्यटन प्रवर्धनमा योगदान मिल्ने बताउनुभयो। पोखराबाट नारायणगढ, बुटवल, महेन्द्रनगर, बनबासा, रुद्रपुर, हरिद्वार हुँदै देहरादुनसम्म बस सञ्चालन गरिने र बुधबार पोखराबाट छुटेको बस शनिबार देहरादुनबाट सोही बाटो हुँदै फर्किने समितिका महासचिव योगेन्द्र बहादुर केसीले बताउनुभयो। सेवा सञ्चालनबाट भारतका विभिन्न तीर्थस्थलमा जाने नेपालीलाई पनि सहज हुने र भारतको हरिद्वार, ऋषिकेश तथा नेपालको मुक्तिनाथसम्म आउने जाने धार्मिक पर्यटक लाभान्वित हुने ट्राभल्सका अध्यक्ष केशव प्रसाद अधिकारीले बताउनुभयो। देहरादुनमा करिब 8 लाख नेपाली भाषी बसोबास गर्दै आएका र सेवा सञ्चालनबाट उनीहरू पनि लाभान्वित हुने विश्वास समितिको छ। समिति अन्तर्गत सञ्चालित 1200 दिवा सेवा, रात्रि सेवाको बसले देशका विभिन्न भागमा यात्रुलाई सेवा प्रदान गर्दै आएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। मिडिया काउन्सिल विधेयकलाई संसदको प्रक्रियामा नै नल्याउन माग।
नापतौल विभागद्वारा 6000 ट्याक्सीको मिटर भाडा समायोजनपछि सुरुमा 15 रुपैयाँ र 1 किलोमिटर गुडेपछि 53 रुपैयाँ उठ्ने। सगरमाथाको उचाइ नाप्न गएको नापी विभागको टोली सगरमाथाको शिखरमा, टोलीद्वारा शिखरमा जीपीएस उपकरण जडान। अमेरिकी राष्ट्रपति ट्रम्पलाई चीनसँगको व्यापार युद्ध बन्द गर्न विख्यात जुत्ता कम्पनीहरूको सुझाव, समाधानको बाटो खोज्न आग्रह। र प्रथम रारा ट्रेल रन प्रतियोगिताको उपाधि दुर्गा बहादुर बुढाले जित्न सफल। प्रतियोगितामा नेपाली सेनाको देशभरिका 130 खेलाडी सहभागी। विश्रामपछि स्वागत छ अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक आगामी असार 6 र 7 गते काठमाडौँमा बस्ने भएको छ। बैठकको पहिलो दिन असार 6 गते हिन्दू राष्ट्रिय पुनर्स्थापनाको माग गरी पार्टीले गत फागुनमा देशभरबाट सङ्कलन गरेको हस्ताक्षर सरकारलाई बुझाउने कार्यक्रम तय गरिएको छ। त्यस्तै दोस्रो चरणको राष्ट्रिय स्वाभिमान यात्रा यही ज्येष्ठ 24 गते मुस्ताङको मुक्तिनाथबाट गरी करिब एक महिनाको अवधिमा गोर्खामा समापन गरिने निर्णय भएको नेता देवेन्द्र प्रधानले जानकारी दिनुभयो। उहाँका अनुसार यही ज्येष्ठ 15 गते पार्टी स्थापना दिवस मनाउन प्रदेश 3 का अध्यक्ष विक्रम बहादुर थापाको संयोजकत्वमा समिति गठन गरिएको छ। संसदमा प्रस्तुत भएका र प्रस्तुत हुने विधेयक सम्बन्धमा राप्रपाका सांसदहरूलाई सल्लाह सुझाव दिन नेता निरञ्जन थापाको संयोजकत्वमा विधेयक परामर्श समिति गठन गरिएको छ। पार्टीको अक्षय कोष स्थापना सम्बन्धमा सुझाव दिन प्रवक्ता नीलकण्ठ काफ्लेको संयोजकत्वमा समिति गठन गरिएको छ। यसैबीच पार्टीले मिडिया काउन्सिल सम्बन्धी विधेयकमा रहेका विवादास्पद प्रावधानलाई सम्बन्धित पक्षसँग छलफल गरेर संशोधन गर्न सरकारसँग माग गरेको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले 6087 ट्याक्सीको मिटर भाडा समायोजन गरेको छ। विभागले 2075 असोज 7 गते सार्वजनिक बस भाडा बढेसँगै ट्याक्सीमा पनि 10% भाडा बढाउने यातायात व्यवस्था विभाग र मन्त्रालयको निर्णयलाई कार्यान्वयन गर्दै मङ्सिर पहिलो हप्तादेखि ट्याक्सीमा मिटर भाडा समायोजन कामलाई अगाडि बढाएको हो। विभागका महानिर्देशक विश्वबाबु पुरासैनीले उपत्यकामा सञ्चालित हरेक ट्याक्सीमा बढेको भाडा समायोजन गरिँदै आएको जानकारी दिनुभयो। विभागले दैनिक 80 देखि 100 ट्याक्सीको भाडा समायोजन गर्दै आएको छ। पहिलो ट्याक्सी सञ्चालक र सञ्चालन थालेपछि सुरुमा 14 र 1 किलोमिटर गुडेपछि 50 रुपैयाँ उठ्ने गरेकामा नयाँ भाडा समायोजन गरेपछि सुरुमा 15 रुपैयाँ र 1 किलोमिटर गुडेपछि 53 रुपैयाँ उठ्नेछ। यसअघि विभागले उपत्यकामा गुड्ने सबै ट्याक्सीमा मिटर मेसिन समेत जडान गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले साझेदारी निकायको सहकार्यमा पेट्रोल पम्पको अनुगमन गरेको छ। 15 दिन लगातार गरिएको अनुगमनमा मुख्य गरी बालाजु, कलङ्की, कालेमाटी लगायत स्थानमा रहेका पम्पको अनुगमन गरिएको महानगरले जनाएको छ। हाल सञ्चालनमा रहेका धेरै पम्प मानिसको बस्ती नजिक र सडकबाट पनि अत्यन्त नै नजिक रहेकाले अनुगमन गरी वास्तविकता पत्ता लगाउन अनुगमन गरिएको महानगरको सहरी सुशासन विभागका प्रमुख हरि कुँवरले जानकारी दिनुभयो। कुँवरको संयोजकत्वमा काठमाडौँ महानगर ट्राफिक कार्यालय, नेपाल आयल निगम र सहरी विभागबाट एक एक सदस्य रहने गरी 5 सदस्य अध्ययन कार्यदल गठन गरी अनुगमन गरिएको हो। समितिले ल्याइएको अनुगमन प्रतिवेदनका आधारमा बढी जोखिमपूर्ण र कम जोखिमपूर्ण भनी थाहा पाएपछि हटाउने प्रक्रिया सुरु गरिनेछ। पम्पका कारण जोखिम बढेको जनगुनासो आएपछि महानगरले अध्यक्ष र महानगरले अध्ययन थालेको हो। अब पालो आर्थिक खबरको।
वैदेशिक रोजगारमा गएका नेपाली नागरिकले चालु आर्थिक वर्षको 9 महिनामा 6 खर्ब 53 अर्ब 19 करोड रुपैयाँ बराबरको विप्रेषण पठाएका छन्। विप्रेषण अप्रवाह गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 9 महिनामा 20.9%ले वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण अप्रवाह 5.6%ले बढेको थियो। अमेरिकी डलरमा भएको मूल्य वृद्धिले विप्रेषण अप्रवाह 9.5%ले वृद्धि भएको नेपाल राष्ट्रिय बैंकले हाल प्रकाशित गरेको वित्तीय विवरणमा उल्लेख छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 9.6%ले बढेको थियो। 9 महिनाको अवधिमा खुद ट्रान्सफर आय 20.9%ले वृद्धि भई 7 खर्ब 46 अर्ब 4 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 0.3%ले घटेको थियो। अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगतका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 39.3%ले घटेको केन्द्रीय बैंकले उल्लेख गरेको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण कार्य पूरा भएको छ। विमानस्थल निर्माण कार्य योजनामा प्रमुख प्रवेश अधिकारीले 3 किलोमिटर लामो र 45 मिटर चौडा धावन मार्गको निर्माण कार्य पूरा भएको बताउनुभयो। गएको कार्तिकदेखि धावन मार्ग निर्माणको कार्य सुरु भएको थियो। राष्ट्रिय गौरवको योजना मानिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सन् 2019 भित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विमानस्थलको धावन मार्ग निर्माण गर्ने कार्य निकै कठिन भए पनि सफलतापूर्वक सम्पन्न गरिएको आयोजनाले जनाएको छ। धावन मार्गको निर्माणपछि आपतकालीन र परीक्षण उडान गर्न सकिने भएको छ। ठेकेदारलाई भुक्तानी नदिँदा केही दिन धावन मार्गको निर्माण कार्य रोकिएको थियो। विमानस्थलको धावन मार्ग निर्माणको कार्य सकिए पनि टर्मिनल भवन, कन्ट्रोल टावर, पानी ट्याङ्की तथा अन्य पूर्वाधारका निर्माणाधीन अवस्थामा पनि 80% बढी काम सकिएका छन्। आयोजनाको लागत 6 अर्ब 22 करोड रुपैयाँ रहेको छ, तर कुल लागत 9 अर्ब बढी पुग्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार यो विमानस्थल 4E स्तरको हो। विमानस्थलको धावन मार्गको लम्बाइ र चौडाइ काठमाडौँ विमानस्थलकै बराबर रहनेछ। यो विमानस्थलमा 350 मिटर भिजिबिलिटीमा जहाज अवतरण गर्न सक्छ। बुद्ध विमानस्थलले वार्षिक 60 लाख यात्रु व्यवस्थापन गर्न सक्छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। जुत्ता निर्माणको क्षेत्रका विश्वमा कहलिएका कम्पनीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चीनसँगको व्यापार युद्ध बन्द गर्न सुझाव दिएका छन्। जारी व्यापार युद्धको असर उपभोक्तामा भयानक हुने भन्दै उनीहरूले राष्ट्रपति ट्रम्पलाई समाधानको बाटो खोज्न आग्रह गरेका हुन्। नाइके र एडिडास सहितका 170 कम्पनीले हस्ताक्षर गरेको पत्रमा ट्रम्पले चिनिया सामानमाथिको आयात कर 25%ले बढाउने निर्णयको असर कामकाजी वर्गमा अति नै खराब पर्ने उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले चिनिया सामानको आयातमा लाग्ने कर गएको हप्ता 10%बाट बढाएर 25% बनाएका थिए। व्यापार युद्ध अन्त्य गर्ने सम्बन्धी वार्तामा सहमति नजुटेपछि ट्रम्पले कर बढाएका हुन्। चीनले पनि अमेरिकी सामानमाथिको आयात कर बढाउने घोषणा गरेको छ र त्यो आउँदो जुन 1 देखि लागू हुने बताइएको छ। इन्डोनेसियाका राजधानी जकार्तामा राष्ट्रपतिको निर्वाचनको परिणाम बाहिरिन र बाहिरिए लगत्तै सुरु भएको प्रदर्शनमा सुरक्षा अधिकारी र प्रदर्शनकारी बीचमा भएको झडपमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। करिब 5 घण्टासम्म जारी रहेको झडपमा 6 जनाको मृत्यु हुनुको साथै करिब 200 भन्दा बढी घाइते भएका जकार्तामा रहेको एक अस्पताल स्रोतले जानकारी दिएको छ। विश्वको तेस्रो ठूलो प्रजातान्त्रिक देश इन्डोनेसियामा जोको विडोडो मंगलबार पुनः राष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। जकार्ता सहर कडा सुरक्षाबीच मंगलबार अप्रत्याशित रूपमा निर्वाचन परिणाम घोषणा भएपछि राष्ट्रपति विडोडोको निकटतम प्रतिद्वन्द्वी पूर्व सैनिक जनरल प्रबोवो सुबियान्तोका समर्थकहरूले निर्वाचनमा धाँधली भएको दावी गर्न थालेका थिए। सत्तासीन राष्ट्रपति विडोडोले 55.5% मत प्राप्त गरी पुनः राष्ट्रपति पदमा विजयी हुनुभएको त्यहाँको निर्वाचन आयोगले जनाएपछि उहाँको विरोधमा प्रदर्शनकारीहरूले प्रदर्शन सुरु गरेका थिए। निकटतम प्रतिद्वन्द्वी पूर्व सैनिक जनरल प्रबोवो सुबियान्तोले 44.5% मत प्राप्त गर्नुभएको थियो। इन्डोनेसियाका 34वटा प्रान्तका 130 सहरमा मतगणना गरिएको आयोगले जनाएको छ। निर्वाचनको परिणाम बाहिरिएपछि प्रबोवोले निर्वाचन आयोगको औपचारिक कागजातमा हस्ताक्षर गर्न मान्नुभएको थिएन। उहाँले 5वटा प्रान्तमा निर्वाचन फेरि गराउनु पर्ने अडान लिनुभएको छ। यी प्रान्तमा धाँधली भएको प्रबोवोको दावी छ। इरानका एक वरिष्ठ अधिकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सनकाहा राष्ट्रपतिको संज्ञा दिएका छन्। इरानी संसदका विदेश मामिला निर्देशक हुसेन आमिर अब्दुल्लाहियानले एक अमेरिकी न्युज च्यानललाई दिएको साक्षात्कारमा ट्रम्पलाई सनकाहाको संज्ञा दिएका हुन्। उनले साक्षात्कारमा ट्रम्पको प्रशासन भ्रमित रहेको पनि आरोप लगाएका छन्। ट्रम्पले आइतबार सिलसिलेबार ट्विट गर्दै इरानले अमेरिका विरुद्ध धम्की नदिन सचेत गराएका थिए। उनले तेहरानले युद्ध चाहे इस्लामिक मुलुक इराकको आधिकारिक अन्त्य हुने चेतावनी समेत दिएका थिए। इरान संसदका विदेश मामिला निर्देशक हुसेनले तेहरान विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति नदिन गराउँदै अमेरिकी राष्ट्रपति ट्रम्पलाई इरानसँग वार्ता गर्ने चाहना भए सम्मान दर्शाउँदै स्थिर सन्देशमा कायम रहन सुझाव दिएका छन्। अब पालो खेल खबरको। नेपाली सेनाले आयोजना गरेको प्रथम रारा ट्रेल रन प्रतियोगिताको प्रथम उपाधि रनका सुन्दरी गाउँपालिका 3 जुम्लाका दुर्गा बहादुर बुढाले जितेका छन्। जैविक विविधता दिवसको अवसर पारेर नेपाली सेनाले पहिलो पटक रारामा ट्रेल रन प्रतियोगिता आयोजना गरिएको हो। बुढाले रारा ताल वरिपरि 15 किलोमिटर दूरी 55 मिनट 38 सेकेन्डमा पार गरी विजेता भएका हुन्। उनले 1 लाख नगद पुरस्कार सहित ट्रफी पाएका छन्। प्रतियोगितामा कनका सुन्दरी 1कै धीरबहादुर बुढा दोस्रो, त्रिभुवन आर्मी क्लबका नवराज सावत तेस्रो, भीमबहादुर बुढा चौथो र कनका सुन्दरीका प्रकाश कठायत चौथो भए। प्रथम हुने खेलाडीलाई 1 लाख, दोस्रो 60,000, तेस्रो 40,000, चौथो 20,000 र पाँचौलाई 10,000 नगद प्रदान गरिएको छ। प्रतियोगितामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा देशभरिका 130 जना खेलाडी सहभागी भएका थिए। इङ्ग्लिस क्लब लियोनकी स्ट्राइकर एडा हेगरबर्गले बीबीसी महिला फुटबलर अफ the इयरको उपाधि जितेकी छिन्। च्याम्पियन्स लिगको फाइनलमा ह्याट्रिक गरेको 4 दिनपछि यो पुरस्कारका लागि विश्वभरका समर्थकमाझ भोटिङ खुल्ला गरिएको थियो, जसमा उनी विजयी भइन्। अवार्ड जितेपछि खुसी हुँदै एडाले सबै समर्थकलाई धन्यवाद समेत दिएकी छिन्। अवार्डमा गरिएको भोटिङ अनुसार डेनमार्क र वोल्फबर्गकी स्ट्राइकर पर्नेल हार्डर दोस्रो स्थानमा पाइन्। अस्ट्रेलिया तथा सिकागो रेड स्टार्सकी सेम केर तेस्रो स्थानमा रहिन्। बीबीसी वर्ल्ड सर्भिस अवार्डका लागि 5 खेलाडीलाई छानिएको थियो, जसमा जापान तथा लियोनकी डिफेन्सिभ मिडफिल्डर साकी गुमागाई र पोल्यान्ड थन्स अमेरिकी मिडफिल्डर लिन्डेस होरान पनि उपाधिको होडमा चौथो र पाँचौं स्थानमा थिए। 23 वर्षीय नर्वेजियन हेगरबर्गले यो पुरस्कार 2017मा पनि पाएकी थिइन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। मिडिया काउन्सिल विधेयकलाई संसदको प्रक्रिया नै नलग्न माग। नापतोल विभागद्वारा 6000 ट्याक्सीको मिटर भाडा समायोजनपछि सुरुमा 15 रुपैयाँ र 1 किलोमिटर गुडेपछि 53 रुपैयाँ उठ्ने। उचाइ नाप्न गएको नापी विभागको टोली सगरमाथाको शिखरमा, टोलीद्वारा शिखरमा जीपीएस उपकरण जडान। अमेरिकी राष्ट्रपति ट्रम्पलाई चीनसँगको व्यापार युद्ध बन्द गर्न विख्यात जुत्ता कम्पनीहरूको सुझाव, समाधानको बाटो खोल्न आग्रह। र प्रथम रारा ट्रेल रन प्रतियोगिताको उपाधि दुर्गा बहादुर बुढाले जित्न सफल। प्रतियोगितामा नेपाली सेनाको देशभरिका 130 खेलाडी सहभागी। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।